अहिले चाहिँ मुलुक निर्वाचनमा प्रवेश गरेको छ, गएको छ। मोटामोटी रूपमा चाहिँ अहिले धेरै राजनीतिक दलहरूले सहभागिता जनाएका छन्, यो सकारात्मक कुरा हो। राजनीतिक दलहरूले एउटा चाहिँ निर्वाचनमा होमिँदै गर्दा आफ्ना एजेन्डाहरू लानु त्यो पनि स्वाभाविक कुरा हो। अहिलेसम्म हामीले विगत चाहिँ मोटामोटी 36 वर्षदेखि यही देख्दै आएका छौँ र दलहरूले चाहिँ आफ्ना एजेन्डाहरू राख्ने र त्यसलाई चाहिँ निर्वाचन भइसकिसकेपछि बिर्सिने अनि फेरि आफ्नो चाहिँ घर अथवा आफ्ना परिवारहरूलाई सम्हाल्ने र आफ्नो दुनो कसरी सोझिन्छ त्यतातिर लाग्ने त्यो स्थिति छ। म अहिले होमिएका दलहरूलाई के आग्रह गर्छु भने तपाईँले मुलुकलाई कम्तीमा पनि 36 वर्ष, 35देखि 36 वर्ष खेर फालिसक्नु भएको छ। यसमा उद्योगहरू धराशायी भएका छन्, व्यवसाय गर्न सक्ने माहौल छैन, वातावरण छैन, साना घरेलु उद्योगी व्यवसायीहरूको हतोत्साहित छ र लगानी गर्ने माहौल छैन देशमा। एक खालका व्यवसायीहरू चाहिँ धेरै पलायन भइसकेका छन् भने केही व्यवसायीहरू टिकेर बस्नेलाई पनि अब यहाँ सम्भावना न्यून देखिन थालेको छ। हामी धेरै रूपमा हेर्ने भने आयातमा धेरै अगाडि बढिसकेका छौँ, निर्यात हाम्रो प्रतिदिन चाहिँ जिरो हुँदै गएको छ। म के आग्रह गर्छु भने तपाईँको कलम चल्दै गर्दा, तपाईँले जनताका सामनेमा गएर केही कुराहरू राख्दै गर्दा पुग्ने र सकारात्मक कुराहरू राख्नुहोस् र तपाईँले अहिले झुटमुटका कुराहरू गोलमाल बनाएर जनतालाई, व्यवसायीलाई, उद्योगीलाई, अर्थतन्त्रलाई तपाईँले गोलमाल बनाएर म यो गर्छु र त्यो गर्छु भनेर झुटमुटका कुरा गर्दै वा त्यहाँबाट जितेर आइसकिसकेपछि फेरि पुनः रहेको तपाईँको आफ्नो र आफ्नो दलको स्वार्थमा लाग्नुभयो भने निजी क्षेत्र त्यसमा स्वीकार गर्दैन।
आजको दिनमा नेपालमा सबभन्दा ठुलो जुन छ तपाईँको एसेम्ब्लिङको आधारमा हामी उभिएर बसेका छौँ। अब यो कुरालाई हामीले पछिल्लो समयमा पनि अहिलेका हाम्रा अर्थमन्त्रीज्यू रामेश्वर खनालजीसँग पनि हामीले एउटा विज्ञप्ति पठाएका थियौँ। उहाँलाई पनि हामीले अनुरोध गरेका थियौँ कि हाम्रो एसेम्ब्लिङको जुन सामान भारतबाट होस् या फेरि चाइनाबाट होस् या जहाँबाट पनि आयात हुँदाखेरि एसेम्ब्लिङको पार्ट्सहरू र तपाईँको अहिलेको पार्ट्सहरूमा जुन भन्सारको एउटै दर रेट कायम गरिएको छ, यसले गर्दाखेरि हामी उद्योगी व्यवसायीहरू निरुत्साहित भएका छौँ। यसलाई चाहिँ प्रोत्साहन गर्नको लागि उद्योगलाई उद्योगको तर र तपाईँको ट्रेडिङको बिजनेसलाई ट्रेडिङको रूपमा हेरिदिनको लागि अनुरोध गर्न पनि चाहन्छौँ र आगामी आउने सरकारले यसमा पक्कै पनि यो कुरालाई नेपालमा उद्योगीहरूलाई अलिकति प्रोत्साहन दिने, देश विकासको लागि ठुलो टेवा उद्योगीहरूले पुर्याउन सक्छन् भन्ने कुरामा विश्वस्त रहनको लागि म अनुरोध पनि गर्न चाहन्छु। र सँगसँगै आजको दिनमा विदेशीमा तपाईँको हाम्रै छिमेकी राष्ट्र भारतकै कुरा गर्ने हो भने उहाँहरूले मेक इन इन्डियाको प्रोडक्ट बनाउन सक्नुहुन्छ भने हामी नेपालमा मेक इन नेपाल प्रोडक्ट किन बनाउन सक्दैनौँ? यसमा सरकारले सहयोग पुर्याउनु पर्ने हुन्छ, यसमा सहुलियत के दिनुपर्ने हुन्छ, त्यसैबाट पनि अगाडि देश बढाउन सकिन्छ। र भोलि गएर मेक इन नेपालका प्रोडक्ट यदि हामीले बनाउन सक्यौँ र यसलाई एक्सपोर्ट गर्न सक्यौँ भने हामी डेफिनेटली जिडिपीमा पनि ठुलो योगदान दिन पुर्याउन सक्छौँ।